नेपाली राजनीतिमा इमान्दारितालाई सबैभन्दा ठूलो शक्ति ठान्ने कोइराला समकालीन नेताहरूमा सबैभन्दा सादा जीवन व्यतीत तिथि घोषणाको माग गर्दै देशव्यापी रूपमा भएको भद्र अवज्ञा आन्दोलनमा विराटनगरमा सहभागी समेत भएका थिए। 2015 सालमा संसदीय निर्वाचनको प्रसार प्रसारमा नेपालगञ्जमा सक्रियतापूर्वक सहभागी भएका कोइराला 2017 साल पौष 1 गते सैन्य बलको आडमा राजाबाट निर्वाचित सरकार अपदस्थ गरी संसद भङ्ग गरेपछि नेता सुवर्ण शमशेरलाई नेपालको राजनीतिक अवस्थाको जानकारी दिन भाइ डाक्टर अरुण कोइराला सहित कोलकाता प्रस्थान गरेका थिए। राजा महेन्द्रको कोशी अञ्चल सवारी हुँदा त्यसको विरोधमा भूमिगत रूपमा क्रियाशील समेत भएका कोइरालाले 2017 सालदेखि 2037 सालसम्म भारतमा निर्वासित जीवन बिताएका थिए। 2030 सालमा प्रजातान्त्रिक आन्दोलनलाई नयाँ आयाम दिन गरिएको विमान अपहरण काण्डमा संलग्न र भारतमा पक्राउ परेका कोइराला 3 वर्षभन्दा बढी समय भारतका विभिन्न जेलमा जेल जीवन बिताएका थिए। यसैगरी 2037 सालमा जनमत संग्रह हुनुभन्दा केही हप्ता अगाडि गिरिजाप्रसाद कोइरालासँगै आम माफी पाएका कोइराला 2037 सालको जनमत संग्रहमा बहुदलीय व्यवस्थाको पक्षमा जनमत सिर्जना गर्न 19 गते शाही कुँ भएपछि सोही दिन बाँकेमा 3 महिना नजरबन्दमा परेका थिए। कंग्रेसको अगुवाईमा सञ्चालित 7 दलीय गठबन्धन नेतृत्वको आन्दोलनमा सक्रिय भएका कोइरालाले निरङ्कुश राजतन्त्र विरुद्ध 2062-63मा नेपाली कंग्रेसको नेतृत्वमा सञ्चालित आन्दोलनबाट महामन्त्री भएका कोइराला 2055 साल असोज 20 गते उपसभापति भएका थिए। 11औं महाधिवेशन 2064 सालमा कार्यवाहक सभापतिको जिम्मेवारी सम्हालेका कोइराला 2067 माघमा सम्पन्न 12औं महाधिवेशनबाट नेपाली कंग्रेसको सभापति पदमा हाल रहेको अवस्थामा क्यान्सर जितेको खुसीमा लामो समय अमेरिकामै घुमफिरमा बिताएका कोइराला काठमाडौँ फर्के लगत्तै महाधिवेशनमा होमिए। बिरामी भएकाले आराम गर्नुपर्ने नेताहरूको दबावलाई प्रतिकार गर्दै कोइरालाले केही दिन अघि मात्रै भक्तपुरमा भनेका थिए, क्यान्सर जितेर आएको छु, अब म स्वस्थ भएको छु। तर कोइरालाको यस्तो दाबी धेरै दिन टिक्न सकेन। लोकतन्त्र र निष्ठाको राजनीतिमा लामो कालखण्ड थुप्रै बाधा र चुनौतीको सामना गरेका उनको 76 वर्षको उमेरमा गए राति निधन भयो। अलबिदा सुशील दा।